हल्दीबारी गाउँपालिका वडा नम्बर 4 मा परिवर्तन र स्वर्गिक मार्ग सङ्घको आयोजनामा 7 दिवसीय शिविर सञ्चालन हुन गइराखेको छ र आज कार्यक्रमको उद्घाटन रहेको छ। यसै क्रममा यो शिविर किन, के का लागि अनि कसरी सञ्चालन भइराखेको छ भनेर मैले संस्थाका प्रतिनिधिहरूसँग कुराकानी गर्न गइराखेको छु। नमस्कार, हजुरको नाम?
नमस्कार, मेरो अञ्जना चामलिङ।
म्याम, जस्तो आजबाट यहाँनिर एउटा शिविर सुरु भइसकेको छ अनि धेरैले सेवा लिइराख्नु भएको छ, यो स्वर्गिक मार्ग भन्ने संस्थाले आयोजना गरेको शिविर, सर्वप्रथम चाहिँ यो संस्थाको बारेमा अलिकति बताइदिनु न।
यो स्वर्गिक मार्ग सङ्घको चाहिँ सह आयोजना रहेको छ। यो जति पनि यहाँनिर हाम्रो हिलर डाक्टरज्यू हुनुहुन्छ, यो चाहिँ स्वर्गिक मार्ग सङ्घबाट सञ्चालन हुनुभएको छ। यो स्वर्गिक मार्ग सङ्घमा चाहिँ जो जति पनि हिलिङहरू भइरहेको छ त्यहाँ डाक्टरहरू चाहिँ त्यहाँबाट चाहिँ उहाँहरू उत्पादन हुनुभएको छ। यो चाहिँ एउटा प्राकृतिक पद्धतिबाट उपचार भइरहेको छ।
जस्तो कुन कुन रोगको उपचार हुन्छ यहाँनिर?
यहाँनिर चाहिँ प्राय सबै रोगको उपचार हुन्छ र जस्तो इमर्जेन्सी केसहरू हुन्छ जसमा चाहिँ हाम्रो तत्काल हस्पिटल जानुपर्ने हुन्छ अनि सुत्केरी महिलाको केस हुन्छ, सर्पले टोकेको यो हुँदैन। त्योदेखि बाहेक सम्पूर्ण प्यारालाइसिस, गानोगोला, ग्यास्ट्रिक, माइग्रेन, डिप्रेसन अनि हात गोडा दुख्ने सामान्य रोगदेखि जटिल रोगसम्मको उपचार भएर निको भएको पनि धेरै ठाउँमा अनुभवहरू छ। त्यो कारणले चाहिँ यो ठाउँमा पनि हल्दीबारी गाउँपालिकामा पनि आज शिविर सञ्चालन भइरहेको छ।
जस्तो विभिन्न रोगको उपचार हुने यो शिविर चाहिँ सशुल्क छ कि निशुल्क रहेको छ?
यो निःशुल्क पनि हो। जो बिरामीजनहरू हुनुहुन्छ उहाँहरूबाट चाहिँ एकदम निःशुल्क, उहाँहरूलाई चाहिँ हामीले केही शुल्कहरू लिएको छैनौँ। तर जो जति पनि हाम्रो हजुर उहाँहरूले चाहिँ सहयोग हामी गर्न सक्छौँ भनेर बिरामीजनहरूबाट पनि सहयोगहरू मिल्न सकेको छ। जस्तो कि यहाँनिर पनि विभिन्न सङ्घ संस्थाहरूले हामीलाई सहयोग गर्नुभएको छ। हाम्रो इन्द्रेणी क्लबले हामीलाई चेयरहरू, टेन्टहरू प्रदान गर्नुभएको छ। जस्तो कि हाम्रो यो वडा कार्यालयबाट हामीलाई भवन उपलब्ध गराउनु भएको छ, बिजुली पानीहरू यहाँनिर उपलब्ध गराउनु भएको छ। यसरी नै हाम्रो अग्रज लिडरज्यूहरू, यो स्थानको लिडरज्यूहरूबाट पनि सरसहयोगहरू भएको छ अनि उपाध्यक्षज्यूहरूबाट पनि केही आर्थिक सहयोगहरू भएको छ। यो यहाँको खर्चहरू चाहिँ यसरी हजुरहरूकै सरसहयोगबाट सञ्चालन भइरहेको छ।
योभन्दा अगाडि पनि अरू गाउँपालिकाहरूमा पनि यो शिविर सञ्चालन भइसकेको छ?
हजुर, एकदमै झापा जिल्लामा चाहिँ जम्मा 5-6 वटा जस्तो शिविर सञ्चालन भइरहेको छ। बुद्ध शान्ति गाउँपालिकामा 2टा शिविर भयो भर्खरै मात्रामा यही साल र यस्तै गरेर हल्दीबारी 1 नम्बर वडामा पनि भर्खरै सञ्चालन भइसकेको छ र अहिले हामी हल्दीबारी 4 मा चाहिँ यो शिविर सञ्चालन गरिरहेका छौँ आजबाट।
हस्, धन्यवाद।
हजुर, हुन्छ।
यो शिविर सञ्चालन गर्नका लागि चाहिँ स्वर्गिक मार्ग अनि यसै गरी परिवर्तन संस्था चाहिँ आयोजक रहेको छ। स्वर्गिक मार्गको सह आयोजनामा कार्यक्रम सञ्चालन भइराखेको छ र यसरी शिविर सञ्चालन गर्ने परिवर्तन भन्ने संस्था चाहिँ के कस्तो रहेछ, संस्थाको बारेमा अलिकति म उहाँको संस्थाको अध्यक्षसँग कुराकानी गर्न गइराखेको छु। हजुरको नाम?
हजुर, मेरो अञ्जना राई।
जस्तो यो शिविर सञ्चालन गरिराख्नु भएको छ, परिवर्तन संस्थाले चाहिँ शिविरलाई यहाँसम्म ल्याउनु भएको छ, परिवर्तन भनेको चाहिँ कस्तो संस्था हो?
यो परिवर्तन सङ्घ भनेको चाहिँ एउटा सामाजिक संस्था हो। यसले चाहिँ अब विभिन्न समाजमा भएको राम्रा गतिविधि या नराम्रा भन्नाले भएको सबै कुरा राम्रोलाई मात्रै होइन, नराम्रोलाई मात्रै होइन, दुवै कुरालाई निहाल्ने छ। यो एउटा हाम्रो परिवर्तन सङ्घ सामाजिक संस्था हो। हाम्रो संस्था यो धरान सुनसरीमा दर्ता भएर हाम्रो केन्द्र चाहिँ सुनसरीमा रहेको छ। अहिले चाहिँ हामीले यो भर्खर भर्खरै मात्र हाम्रो यो संस्था दर्ता भएको छ। अहिले चाहिँ हामीले विभिन्न ठाउँहरूमा एउटा जनचेतनामूलक विभिन्न कार्यक्रमहरू चलाउँदै आइरहेका छौँ। अनि यो अहिले झापा जिल्लामा चाहिँ हामीले एउटा सहकार्य गर्दै जाँदा भेट भयो भनौँ न, एउटा स्वर्गिक मार्ग सङ्घसँग चाहिँ हाम्रो एउटा समन्वय भएर हामी यहाँहरूसँग चाहिँ काम गरिरहेको छौँ यो शिविरलाई लिएर भने अन्य कामहरू पनि हाम्रो अन्य कार्यक्रमहरू पनि भइरहेको छ। अहिले खोटाङमा जस्तै हाम्रो दुर्व्यसनीको प्रोग्रामहरू भइरहेको छ। विशेष हाम्रो सङ्घको चाहिँ परिवर्तन सङ्घले चाहिँ जति पनि हाम्रो एउटा फुटबलहरूलाई होइन, स्पोर्टहरूलाई लिएर चाहिँ हामी अघि बढ्ने एउटा अभियान लाने, युवाहरूलाई जागरण एउटा गरौँ भन्ने हिसाबले जाँदै गर्दाखेरि पनि गर्दै गर्दा चाहिँ हामीले झापामा चाहिँ उहाँहरूसँग जुन स्वर्गिक मार्ग सङ्घसँग हामीले सहकार्य गर्न पायौँ। उहाँहरूसँग चाहिँ अहिले हामीले शिविर चलाउँदै गइरहेको छ र अन्य ठाउँहरूमा चाहिँ हाम्रो अन्य कार्यक्रमहरू गइरहेको छ। र आगामी दिनहरूमा शिविर मात्रै र स्वर्गिक मार्ग सङ्घसँग मात्रै होइन, अन्य कुनै पनि कार्यक्रम जस्तै अब सन्दोक रेजी हुनुहुन्छ, उहाँसँग पनि हामी समन्वय गर्ने कुराहरू हाम्रो भइरहेको छ। अन्य हाम्रो रेड क्रस सोसाइटीहरूसँग पनि हाम्रो विभिन्न दोस्रो चरणको कार्यक्रमहरू चाहिँ यसरी नै ल्याउँदै र यो कार्यक्रमहरू चाहिँ हामी यसरी लानेछौँ।
भनेको परिवर्तन भन्ने संस्था चाहिँ समाज परिवर्तनका लागि स्थापना भएको हो।
हजुर, जुनै पनि अब एउटा सङ्घ संस्थाहरू त अब धेरै नै हुनुहुन्छ। हामी पनि एउटा केही युवाहरूको जमात हुँदै जाँदाखेरि युवाहरू अब होइन केही यो घर हामी पनि यसो केही सेवा गरौँ न भन्ने हिसाबमा चाहिँ हामी एउटा युवाहरू मिलेर एउटा परिवर्तन सङ्घ भनेर एउटा संस्था खोलेर चाहिँ अब समाजसेवा गरिरहेको छौँ होइन। अब हामीसँग त्यत्रो धेरै केही पैसा होइन धेरै भएर यसो गरौँ भन्ने पनि होइन, विभिन्न सङ्घ संस्थासँग हातेमालो गर्दै एकअर्कामा सहयोग गरागर गर्दै हामी चाहिँ यहाँ शिविर छ भने अन्य ठाउँहरूमा पनि विभिन्न कार्यक्रमहरू चाहिँ गर्दै उहाँहरूसँग मिलेर हामीलाई अब व्यवस्थापन गर्नदेखि लिएर होइन हर कुराहरूको आवश्यक पर्छ। हामी दुई तिनवटा सङ्घ संस्था जो जो हुन्छ हातेमालो गर्दै हामी चाहिँ अहिले बढिरहेको छौँ।
हस्, धन्यवाद।